गाइज, आज म चाहिँ आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। कस्तो हुन्छ के हुन्छ त्यो त मलाई थाहा भएन, सपोर्ट गरिदिनु पर्यो, सल्लाह दिनु पर्यो कस्तो के गर्नुपर्ने भनेर। म चाहिँ यहाँ खेतमा काम गर्दै थिएँ, सोचेको भ्लग बनाउँ भनेर। यति पुरा खनिसकेँ, थोरै खन्नु छ, अब खनिसकेपछि बनाउँछु। म चाहिँ काम गर्दै थिएँ, मम्मीले बोलाइन् मकै खान आयो भनिन्, मकै पोल्दैन। पानी ल्याउन,
पानीको नल्का खा पनि चिसो तातो छ है।
लोटा ल्याउन,
तर यो लोला त लोटा तल लोटा गडाइ छाड्यो त।
यहाँ छ त। ठिकै छ, मकै ल्याऊ।
ल घन्टा हान्दा ढुन ढुन
ढोका पनि भयो
कति त किलो हाले त्यो रोकिँदैन ढोका।
दुला उनी बनालाई राम्रा कपडा लगाइदिउला पछि बनालाई भलकाई।
हिरो
यो थार भरेका मान्छे कस्तो शीतलो।
दासिनी त यो दासिनी यो बट्टाको घि दासिनी सुगर
यति खाएर अब जानुपर्ने खन्न।
बेसपाडी चोरी चोरी घोका पनि आएको त दुनियाँका पिटका बनाएको ढोको कसो त गलाइदियो खाना
खै ल्याउन त्यसलाई।
सिल्के ल्याएछ त उनीमा
ठिकै लाग्यो। उसो पुगेर लेखाएको पनि चाहिँ
आ आइज।
अनि त्यो पोको
को गएछु म
आ
बिरामी आफूलाई अब त।
वैशाख सात जेठ 8 महिना रोपाइ कि लगाएको
ओ ओ साथी
यहाँ
अघि त गयो क्या 7 महिना
आँखा हेर न यसका। दियो आधा पाक्यो, पाकेको थियो, आधा काँचै थियो। मम्मीलाई फेरि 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 बोल्न पठायो। अहिले चाहिँ राम्रो पारे पाके। त्यही नै हो, यति खाएर अझै खन्नु जानुपर्ने, धेरै छ खन्नुपर्ने, त्यसपछि भेटौँला। हस्। यो मान्छेके कहिले ठुलो होला कहिले यिनीहरूको जस्तै खाउँला सोचिरह होला, हेरिरह यताउता मुखो मुखो पो। यता मकै म पनि खाइरहेको, ल मम्मी पनि खाइरह, त्यही भएर हेरिरह, अझ पनि हेरिरह। छिटो ठुलो हो अनि खानलाई त पनि।
कुया नै
खाँदै थिएँ, एउटा कुरा याद आयो क्या, यो दुई लाइन तिम्रो लागि
तल तल्ला गुठेला मुख तल देखिन्छ नि के।
भन्ने कुरा एउटा याद आयो क्या, खाने हो तिम्रै लागि हो।
त्यो त कति बेला छ।
फाइनली मैले चाहिँ खाइसकेँ, अब म चाहिँ खेतमा आइसकेँ, अब काम गर्नु छ त थोरै यति छ खन्नु, यो यति खन्नु छ अनि उतातिर हुन्छ यति पुरै, यहाँदेखि यस्तो छ, यति खन्नु छ। त्यसपछि खनिसकेपछि भेटौँला, अहिलेको लागि भन्दा। फाइनली गाइज म चाहिँ खनिसकेर आएको, घाम पनि धेरै भयो, अब हर्सर धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो, त्यसपछि अनि जे गर्नु छ त्यसपछि गर्नु पऱ्यो। हर्सर धोएर चाहिँ टिक्क परेको छु, अब जानुपर्छ। अरे यार के के भन्दा म उता जान्छु, अब कपडा वपडा धुन्छु, त्यसपछि अनि जे हुन्छ कपडा धुन्छु। यहाँ कपडा यहीँ छ, यहाँमा धुन्न, उता धुन्छु गएर, उता पल्लो नल्कामा यहाँ धुन्छु यहाँ। सो गाइज म चाहिँ अब कपडा धुन जाँदैछु। ब्रुस फाल।
डुस
ए हजुर अहिले निस्क्यो अघि दिएको आ भन्ने कि के गर्नु होला धुला अहिले रोक्न एकछिन।
ए छिटो गर।
यता चालु छ के क्यामेरा नहोला नि राडी के छोरा मार्दैछ। सो गाइस मैले चाहिँ अहिले धोइसकेँ कपडा। म चाहिँ जान्छु अब घरतिर कपडा सुकाउन। यही हो मेरो क्यामराम्यान, अब त्यहाँ सुकाउनुपर्छ। म चाहिँ अहिले कपडा उपडा धोएर सुकाएर अनि खानासाना खाएर चिटिक्क भएर मजाले बसिरहेको सुतिरहेको छु, पल्टिरहेको छु। एकछिन पल्टिनु पऱ्यो, सुत्नु पऱ्यो, आनन्द लिनु पऱ्यो। त्यही हो, आजको लागि यति नै। टाटा बाई बाई, जय नेपाल।